फागुन महिना नेपाली कृषक दाजुभाइहरूको लागि एकदमै राम्रो महिना हो। कुन अर्थमा भने यो महिना न त धेरै जाडो हुन्छ न त धेरै गर्मी हुन्छ। त्यही भएर यो महिनामा चाहिँ हामीले विभिन्न किसिमका बालीहरू लाउन सकिन्छ। ती बालीहरूमा मैले आज तपाईँहरू सामु चारवटा लहरे बालीहरूको नाम भन्न जाँदैछु, जुन चाहिँ फागुन महिनाभित्रमा हामीले रोप्न सक्छौँ। नमस्कार, स्वागत गर्न चाहन्छु। म प्रकाश स्याङतान तपाईँहरू सामु आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईँहरू सामु फागुन महिनामा लाउन मिल्ने चारवटा लहरे बालीहरूको नाम भन्न जाँदैछु। हामीले लगाउन त धेरै बालीहरू लगाउन सक्छौँ, तर आज चाहिँ म तपाईँहरूलाई मुख्य चारवटा लहरे बालीहरूको नाम भन्न जाँदैछु, जुन बाली लाउनु भयो भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। एक नम्बरमा छ तिते करेला। तिते करेलामा पनि बजारमा धेरै किसिमका पाइन्छ। तीमध्ये मैले लाउने गरेको र राम्रो भएको चाहिँ यो पाली F1 भन्ने हुन्छ। यसको चाहिँ अब क्वालिटी पनि राम्रो हुन्छ, यसको साइज पनि राम्रो हुन्छ, बजारमा यसको धेरै राम्रो माग हुन्छ है त। त्यही भएर तपाईँहरूले लाउँदै हुनुहुन्छ भने पाली F1 लगाउनुहोस्। दुई नम्बरमा छ मुन्टा खाने फर्सी। जुन मुन्टा खाने फर्सीहरूमा पनि बजारमा धेरै थरीकाहरू पाउँछन्। तीमध्येमा मैले लगाउँदै आएकोमा यो अर्जुना F1 भन्ने हुन्छ। यसको मुन्टा धेरै राम्रो हुन्छ, धेरै फल्ने मुन्टा धेरै फल्ने, अनि कलिलो हुने, नरम हुने, अनि पछि गएर यसको अब मुन्टाको समय सिद्धिसके पछाडि पनि अब बोटलाई निकालेर फालिराख्नु पर्ने, पछि गएर यसको गट्टा धेरै राम्रो गट्टा निस्किने, अनि क्वालिटीको गट्टा आउँछ, स्वादिलो गट्टा आउँछ, बजारमा मजाले भाउमा बेच्न सक्छौँ। अनि 3 नम्बरमा छ यो तनेबोडी। तनेबोडी पनि बजारमा छोटो खालको पनि पाउँछौँ हामीले, लामो खाले पनि पाउँछौँ, लामो खालेमा हरियो खाले कलरको पनि पाउँछौँ, अनि सेतो कलरको पनि पाउँछौँ। यिनीहरूमध्येमा मैले चाहिँ यो गोर्खा सिडको काउपे 3078 नम्बरको चाहिँ लाउँछु। यो चाहिँ हरियो कलरको हुन्छ, साइजमा यसको एकै नासको हुन्छ, बजारमा क्वालिटीको सामान जान्छ, एकै नासको एकै साइजको हुने अनि स्वादिलो पनि हुने भएको हुनाले यो चाहिँ धेरै फल्ने पनि हुन्छ है। फेरि धेरै फल्ने, थाङ्रा दिएर लाउनुपर्छ, धेरै राम्रो फल्छ। 4 नम्बरमा चाहिँ यो घिउसिमी लाउन सकिन्छ। यो इटाली 38 नम्बरको घिउसिमी यो चाइनिज कम्पनीको हो। यसको पनि अब साइजमा धेरै राम्रो हुने, अनि बजारमा साइजको धेरै राम्रो, साइजमा एकै साइजको हुने, अनि सुरुदेखि अन्तिमसम्म एउटै साइजको हुने, स्वादिलो हुने, बजारमा धेरै राम्रो माग हुन्छ यसको। यो मैले भनेका यो चारवटा बालीहरू बाहेक पनि धेरै अरू बालीहरू पनि लाउन सकिन्छ। आज चाहिँ मैले मेन गरेर तपाईँहरूलाई यो चारवटा बालीको बारेमा जानकारी दिएँ। नेक्स्ट भिडियोमा अझै थप बालीहरूको बारेमा, यो फागुन महिनामा लाउन मिल्ने थप बालीहरूको बारेमा पनि म तपाईँहरूसँग चर्चा गर्ने नै छु। यो मैले भनेका चारवटा बालीहरू चाहिँ तपाईँले बाहिर रोप्दै हुनुहुन्छ भने मल्चिङ गरेर रोप्नुहोस्। मल्चिङ गरेर रोपेपछि के हुन्छ भन्दाखेरि माटोको मलिलोपन भित्रै बस्छ, अनि माटोको खनिज तत्त्वहरू चाहिँ यो जुन बिरुवाले खानेकुराहरू हुन्छ तिनीहरू चाहिँ झारपातले खान नपाइकन बिरुवाले मात्र हुन्छ, त्यही भएर राम्रो हुन्छ है त। अनि टाइमको पनि बचत हुन्छ। झारसार केलाउन परेपछि अब त्यसमा हामीले खेताला लगाएर झारसार केलाउनु पर्ने यताउति पनि नभएपछि लगानी पनि थोरै हुने भयो, मुनाफा धेरै लिन सकिन्छ। अनि तपाईँले यदि यो यिनीहरू चाहिँ यो अब तिते करेला भयो, अनि यो बोडीहरू भयो, अनि यो जुन घिउसिमीहरू भयो, यिनीहरूलाई चाहिँ हामीले टनेलको साइड साइडमा पनि लाउन सकिन्छ, 2-2 मिटरको ग्यापमा लाउन सकिन्छ है त। अनि नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई टनेलामा पनि के के बाली लाउन सकिन्छ त यो फागुन महिनाभित्रमा भन्ने कुराको भिडियो बनाउने छु। त्यो भिडियो मैले पोस्ट गरेको थाहा पाउनको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।